नमस्कार, म डाक्टर मुक्तराज लामिछाने। स्वास्थ्यसँग सम्बन्धित विभिन्न खालका जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज फेरि एउटा नयाँ भिडियो सामग्री लिएर हजुरहरू सामु उपस्थित भएको छु। आजको भिडियोमा हजुरहरू सामु हामीले पाइल्सका रोगीहरूले के के कुराहरू मुख बार्ने, के के कुराहरू नखाने भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। सामान्यतया पाइल्स भनेर बुझिने रोगलाई हेमोरोइड्स भनेर बुझ्ने गरिन्छ। खासमा यसको नाम चाहिँ हेमोरोइड्स हो। यसलाई चाहिँ सामान्य भाषामा पाइल्स, हर्सा, अर्श, बवासिर जस्ता नामहरूले चिन्ने गरिन्छ। मलद्वारसँग सम्बन्धित सबै समस्याहरूलाई पाइल्स भनेर बुझ्ने गरिन्छ, तर सबै समस्याहरू मलद्वारमा हुने समस्याहरू पाइल्स हुँदैनन्। पाइल्स चाहिँ मलद्वारमा हुने समस्याहरू मध्येको एउटा समस्या मात्र हो। पाइल्स बाहेक पनि फिस्टुला, फिसर, पोलिपहरू, प्रोक्टाइटिस एनीहरू, प्रोल्याप्सहरू अथवा एनल एब्सेसहरू, साइनसहरू जस्ता समस्याहरू पनि मलद्वारसँग सम्बन्धित समस्याहरू अन्तर्गत पर्ने गर्दछन्। आजको भिडियोमा हामी विशेष गरेर पाइल्सका रोगीहरूले चाहिँ के नखाने, के के कुराहरू बार्ने भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। सुरुवाती अवस्थामा नै पाइल्सका रोगीहरूले खानपानमा सुधार गर्नुभयो, खानपानमा ध्यान दिनुभयो भने त्यो रोगहरू पछि गएर जटिल हुन पाउँदैन। सुरुवाती अवस्थामा नै छ भने चाहिँ तपाईँको सुरुवाती अवस्थामा भएको पाइल्समा चाहिँ खानपानहरू सुधार्दाखेरि, खानपानहरू बार्दाखेरि चाहिँ निको नै भएर पनि आउने गर्दछ। तसर्थ आजको भिडियो जो पाइल्सको सम्बन्धित समस्याहरू भएर विभिन्न खालका उपचारहरू गरिरहनु भएको छ उहाँहरूलाई अत्यन्त लाभदायी हुन सक्छ। पाइल्सका रोगीहरूले मुख्य रूपमा बार्नुपर्ने खानेकुरा भनेको मैदा तथा मैदाबाट बनेका पदार्थहरू हुन्, जस्तो कि मोमो, पिज्जा, चाउमिन, बर्गर जस्ता खानेकुराहरू जो चाहिँ हाम्रो सजिलो खाजाको रूपमा बुझ्ने गरिन्छ, त्यो खाजाहरू नै हाम्रो लागि चाहिँ पाइल्सको कारणहरू बनिरहेको हुन्छन्। तसर्थ मैदाबाट बनेका अघि मैले भनेका खानेकुराहरू त्याग गर्दाखेरि पाइल्सका रोगीलाई अत्यन्त राम्रो हुन जान्छ। साथै पिरो, अमिलो, चिल्लो, अत्याधिक मसलादार खानेकुराहरू पनि पाइल्सलाई उत्पन्न गराउने र पाइल्स भइरहेको बिरामीहरूको लक्षणलाई बनाउने मुख्य खानेकुराहरू हुन्। मांसाहार अर्थात् माछा मासुको हकमा चाहिँ पाइल्सका रोगीहरूले अत्यन्त कम मात्रामा चिल्लो, पिरो, मसला कम राखेर खाएको माछा मासुले चाहिँ पाइल्सको रोगीलाई खासै फरक पर्दैन। तर खाँदाखेरि चाहिँ खानाको मात्रामा माछा मासुको मात्रा चाहिँ कम नै गर्नु बेटर हुन्छ। तर चिल्लो पिरो कम राखेर कहिलेकाहीँ खाने माछा मासुले पाइल्सको समस्यालाई खासै असर गर्दैन। अब यो नखाने कुराहरू गरिसकेपछि अब खाने चाहिँ के भन्दाखेरि चाहिँ पाइल्सका बिरामीहरूले पाइल्सको लक्षणलाई कम गर्नको लागि, पाइल्स उत्पन्न हुन नदिनको लागि अत्याधिक फाइबर भएको रेसायुक्त खानेकुराहरू खानुपर्छ, जस्तो कि फलफुलहरू, सागपातहरू, सलादको हकमा चाहिँ मुला, गाजर, सलगम जस्ता चिजहरू चाहिँ खानामा अधिक मात्रामा खाइयो भने यसले चाहिँ हामीलाई कब्जियत हुन दिँदैन र सँगसँगै पाइल्सका लक्षणहरूलाई कम गर्छ र पाइल्स यदि नभएको अवस्थामा पाइल्स उत्पन्न हुने अवस्था छ भने हुनेवाला पाइल्सलाई पनि रोक्ने गर्दछ। सँगसँगै हाम्रो शरीरमा पानीको मात्रा कम हुन नदिनको लागि चाहिँ समय समयमा पानीको सेवन गरिरहनुपर्छ, पानी पिइराख्नुपर्छ। यसले गर्दाखेरि हाम्रो शरीरलाई हाइड्रेटेड पनि गर्छ, सँगसँगै कब्जियत जस्ता समस्याहरू रोकेर त्यसबाट पाइल्सहरू उत्पन्न हुन दिँदैन। आजको भिडियोमा हामीले हजुरहरूलाई पाइल्ससँग सम्बन्धित समस्याहरू भइरहेका बिरामीहरूले के कुराहरू नखाने, के कुराहरू खाने भन्ने बारेमा जानकारी दियौँ। आजको भिडियो हजुरहरूलाई उपयोगी हुन्छ होला भन्ने मैले आश गरेको छु। आजको भिडियो सामग्री हजुरहरूलाई कस्तो लाग्यो, यस भिडियो सामग्रीसँग केही सल्लाह सुझावहरू, प्रतिक्रियाहरू छन् भने हजुरहरूले कमेन्ट सेक्सन मार्फत हामीलाई सल्लाह सुझाव प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।